सीके राउतले अब एक खालको महेश भनेर मधेसलाई चाहिँ यही बेलामा चाहिँ स्वायत्त बनाऊ अथवा स्वतन्त्र बनाऊ भन्ने खालको अभिव्यक्ति पनि दिनुभयो। के भनेको त्यो खास चाहिँ?
होइन, त्यो कुरा चाहिँ के छ भने अब मधेस चाहिँ सुरुदेखि नै यो 8 जिल्लाको प्रदेशबाट सन्तुष्ट छैनन् त्यहाँका न नेता न जनता। मधेस तपाईँको पूर्व झापादेखि कञ्चनपुरसम्म मधेस हो भनेर सधैँ भन्दै आएको कुरा हो। अब जहिले जहिले मधेसमाथि प्रहार हुन्छ त्यतो बेला यस्ता यस्ता आवाजहरू उठ्छन्, स्वायत्तताको कुरा पनि उठ्छन्, एक मधेस प्रदेशको कुरा पनि उठ्छन्, मधेसी एकताको कुरा उठ्छन्। यो कुरा त हुने हो नि राजनीतिमा, नहुने त कुनै अन्यथा कुरा पनि होइन। मधेसले मधेस मागेको
यसमा चाहिँ मधेसमाथि चाहिँ तपाईँले हस्तक्षेप भयो अथवा मधेसमाथि चाहिँ एक खालको आक्रमण भयो भनेर जुन शब्द भन्नुभयो नि, त्यो भने चाहिँ के? अहिले यो पछिल्लो घटनामा चाहिँ त्यहाँ मधेसमाथि चाहिँ कसरी भयो, कसले गर्यो?
होइन, गरेको हो नि। तपाईँको सङ्घीय भने नेकपा एमालेका जुन डिजाइनीकृत नेताहरू थिए, चाहे त्यो पार्टीले गराएको हो नि, क्लियर रूपमा नै पार्टीले गराएको हो नि,
पार्टीले गरे, तपाईँले भनेअनुसार पार्टीले गरे। तर त्यहाँ मैले यो भन्न खोजेको एउटा अब यो केन्द्रमा रहेको अथवा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने राजनीतिक दलले गरे कि अथवा त्यहीँ भएका त्यहाँ प्रतिनिधित्व गर्ने दलहरूको पनि मिलो महत्त्व छ त्यहाँ?
होइन। त्यहाँ त दलको मिलोमतो नभइकन त हुँदै हुँदैन। तर प्रदेश प्रमुखले जुन भूमिका निर्वाह गर्यो त्यो प्रदेशका राजनीतिक कार्यकर्ता राजनीतिक नेताहरूबाट भएका होइन। त्यो कार्य चाहिँ केन्द्रीय निर्देशनमा नै उसले गरेको हो। यस्तो काम त्यहाँका प्रदेश स्तरका नेताको नेतृत्व निर्देशनमा या सहकारमा हुनै नसक्ने हो। यस्तो काम चाहिँ केन्द्रीय नेतृत्वको निर्देशनमा यस्ता घटनाहरू हुन्छन् राजनीतिमा। त्यसैले जुन प्रदेश प्रमुखबाट जुन शपथ खुवाउने कार्य राति गरियो, चोरेर होटलमा आएर बाटोमा हिँड्दै गर्दा शपथ खुवाइदिने यस्तो पनि काम जुन गरियो त्यो चाहिँ पक्कै केन्द्रीय नेताहरूको उनीहरूको उसमा गरेको हो, प्रभावमा दबावमा गरेको हो।
त्यसमा स्पष्ट रूपमा चाहिँ तपाईँ अहिले भनिराख्नु भएको छ कि तत्कालीन सरकारको नेतृत्व गरेको नेकपा एमाले स्पष्ट रूपमा त्यहाँ हस्तक्षेप गर्यो भन्ने चाहिँ तपाईँको बुझाइ।
क्लियर हो। सबै घटनाक्रम एमाले गराएको हो मध्य प्रदेशमा, अरू कसै गर्यो?
यसमा चाहिँ जस्तो अन्य दलहरू खास गरी त्यस बाहेकका अन्य नेपाली कङ्ग्रेस लगायतका अन्य, ओके,
सबै दल त एक ठाउँमा थियो नि, त्यसमा एमाले बाहेकका सबै दल मिलेर भन्न गएकै थिए नि प्रदेश प्रमुखलाई कि अब 168 को 2 अनुसार सरकार गठन गर्नुहोस्, हामी सबैको बहुमत छ भनेर। बहुमतको असफल पनि भएको थिएन सदनमा, त्यहाँ तपाईँको प्रक्रियामै गएकै थिएन, प्रवेशै गरेको थिएन, अनि राजीनामा दिइहाल्यो।
त्यो अघिल्लो मुख्यमन्त्रीले चाहिँ जस्तो उहाँले त्यो विश्वासको मत नलिकनै राजीनामा चाहिँ किन दिनुभयो त फेरि?
होइन, किनभने त्यो राजीनामा उहाँहरूलाई फेस गर्ने अवस्था दिएन, त्यहाँ धेरै कारणहरू भयो। तर जे कारणले पनि दियो भने विश्वासको मतमा प्रवेश नगरिकन त्यसको विश्वास मत असफल प्रवेशै गरेन नि, मतको लागि त उही भएन, तपाईँको मतदानै भएन।
ओहो,
मतदानै नहुँदाखेरि त्यो त धारा 2 त तपाईँको 68(2) त बाँकी नै रह्यो, त्यो त पुरै हुन सकेन।
भनेको अहिले प्रक्रियामा त्यो प्रक्रियामा प्रवेश गरेकै थिएन अहिलेको मुख्यमन्त्री नियुक्ति गर्ने प्रक्रियामा।
हो, होइन, बहस छलफल सुरु भएको थियो, बहस छलफल सुरु भएको थियो, तर त्यो प्रक्रिया अन्त भएको थिएन।
ओके
किनभने प्रक्रिया अन्त त तब हुन्छ जब मत विभाजन भइहाल्छ, कसले सफल र असफल हुन्छ, कसको पक्षमा कति कसको विपक्षमा कति, त्यसपछि मात्रै त्यसलाई प्रक्रिया भन्न मिल्छ,
ओके, उहाँले विश्वासको मत प्राप्त नगर्नु भएको भए अर्को धारामा जान्थ्यो भन्ने तपाईँको पनि भनाइ।
जान्थ्यो, त्यसपछि मात्रै जान मिल्थ्यो। त्यो त 68(2) त तपाईँको पुरै भएन, बाँकी नै छ त्यो पुरा हुन। पुरा गर्न त दिनु पर्यो नि दलहरूलाई, केही नदिएर प्रदेश सबै गरेको नि,
त्यसमा चाहिँ त्यसो भए तपाईँलाई चाहिँ अहिले चाहिँ जस्तो अब त्यहाँ सभामुखको भूमिका रह्यो कि अथवा तपाईँको अब प्रदेश प्रमुखको भूमिका चाहिँ त्यहाँ?
सबै एमालेकरण भयो। एमालेकरण, एमालेको डिजाइनमा जम्मै सभामुख, प्रदेश प्रमुख, अहिलेका जुन संसदीय एमाले संसदीय दलका नेता थिए, त्यो अहिले जुन मुख्यमन्त्री गठन गरे बनेका छन् त्यो व्यक्ति, सबैको डिजाइनमा यो काम भएको हो, सबैको मिलोमतोमा, त्यसमा केन्द्रीय नेतृत्वको संरक्षण निर्देशन सबैमा यो काम भएको हो।